अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ हामी आम नागरिकका लागि राज्यको उपस्थिति चाहिँ कतिको सक्रिय छ जस्तो लाग्छ हजुरलाई?
ठिकै छ, खासै त्यस्तो सक्रिय जस्तो त लाग्दैन। अब हुँदै जाला नि, बिस्तारै बिस्तारै हुन्छ होला।
अब राज्यको उपस्थिति खासै छ जस्तो अनुभूति छैन कुनै पनि क्षेत्रमा। अब जता हेऱ्यो जसो अब केही काम गर्ने व्यापार गर्ने व्यापारी लोकहरूलाई जसो चाहिँ मानिस आफ्नो आफ्नो क्षेत्रमा गर्नेहरूलाई कुनै पनि ठाउँमा सही तरिकाले चाहिँ बसेर खान सक्ने स्थिति त्यति राम्रो छ जस्तो लाग्दैन।
राज्यको उपस्थिति त्यति सन्तोषजनक देखिँदैन। राज्यले जति जस्तो व्यवस्था गर्नुपर्ने हो, जनताले जस्तो सुविधाहरू पाउनुपर्ने हो, त्यो पाएको अनुभूति नभएको जस्तो लाग्दछ।
त्यो राज्यको उपस्थिति त अब अहिले मैले त हामी त अब सोझो सिधा मान्छे, पढेलेखा पनि छैन होइन, राजनीति क्षेत्रमा हामी छँदा पनि छैनौँ। अनि त्यो कुरोमा चासो लियो भने हामी भोके हुन्छौँ। अनि मजदुर मान्छे अन्त राजनीति क्षेत्रमा के गर्छ, कसले के हुन्छ, के भन्छ, यसो समाचारमा हेऱ्यो भने पार्टीको चुनाव र मन्त्री छान्दैमा नेताहरू मन्त्रीहरू सरकार चाहिँ ठिकै छ होइन। हामी जस्तो मजदुरले अब युवा जति विदेशमा पलायन भइहाल्छ। अब हाम्रो यहाँ केही गरौँ भनौँ भने लगानी छैन, काम गरौँ भनौँ भने काम पाउँदैन। एउटा उमेरको हिसाबले पनि योग्यताको हिसाबले पनि हामी काम पाउँदैन। अनि यसो केही अब सानोतिनो व्यापार व्यवसाय गरौँ भने सटर लिनु गाह्रो। अनि सानोतिनो यसो बाहिरतिर फुटपाथमा गऱ्यो भने अब महानगरले ठेला गाला रिक्सा उठाइ लगिदिइहाल्छ। अनि यसै भौतारिँदै हिँड्दै।
जस्तै अब स्वास्थ्य, शिक्षा, रोजगारको क्षेत्रमा हेर्ने हो भने चाहिँ अहिलेको वर्तमान सरकारले चाहिँ किन सम्बोधन गर्न नसकेको जस्तो लाग्छ यो क्षेत्रहरूमा?
अब गर्दै होला नि, भर्खर आउँदैछन्, सुमना श्रेष्ठ मन्त्री भएर आउँदै हुनुहुन्छ होइन, गर्दै हुनुहुन्छ होला।
अब राजनीतिलाई बुझिसाध्य छैन है। अब यसमा सबैका अलग अलग विचारधाराहरू छन्। अब कसैले केही पक्षलाई चाहना गरे हुन्छ। अब खिचातानीले गर्दाखेरिमा त्यो सम्बोधन नभएको हो कि।
जसरी उहाँले चाहिँ काम गरिराख्नु भएको छ विकासका कामहरू, कतिपय अवस्थामा कतिपय समयमा हेर्ने हो भने चाहिँ शीर्ष दलका नेताहरू जस्तै प्रचण्ड हुनुभयो, केपी शर्मा ओली, उहाँहरूले चाहिँ केही हदसम्म चाहिँ अवरोध पनि गरेको हामीले देख्न सक्छौँ। यसको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
उहाँहरूले त नबुझेर होला त अवरोध गर्न, खास त विकासको काम भन्दा त अगाडि नै बढ्नुपर्ने हो। अब केपी शर्मा ओलीले नबुझेर होला त्यस्तो भन्नुभएको चाहिँ होइन। अब बालेन शाहले त गरि नै राख्नु भएको छ नि, उहाँको आफ्नो ठाउँबाट आफ्नो पद पाएर काठमाडौँ महानगरपालिकालाई एकदम स्वच्छ हराभरा बनाउँछु भनेर लागिराख्नु भएको छ। उहाँको कामप्रति धेरै सन्तुष्ट छु। त्यस्तै नेपालमा अरू पनि जन्मिनुपर्छ, अरू पनि त्यस्तो हुनुपऱ्यो। काम गर्नको लागि अलिक सक्षम खालको, आफ्नै अडिटमा काम गर्ने खालको हुनुपऱ्यो। अहिलेलाई अब काठमाडौँ नगरपालिकामा मात्रै उहाँले धेरै राम्रो गर्नुभएको छ।
स्थानीय सरकारले त अहिले यो काठमाडौँको सरकारले त पहल गरिरहेछ, राम्रो गरिरहेछ।
उहाँले बालेनजीले गरेको काम सबैले मन पराएका पनि छन्। उहाँले जनहितका लागि काम गरेको जस्तो लाग्छ। अब सरकारले दखल दिएको अलि त्यति उचित होइन कि जस्तो अनुभूति धेरै जनमानसमा परे जस्तो लाग्छ।
अब यो चाहिँ मलाई लाग्छ अब कुनै पनि विकासका कामहरूमा कुनै पनि पार्टी अथवा कुनै पनि नेता मन्त्रीहरूले अवरोध गर्नुभन्दा पनि समन्वय गरेर जान, हरेक ठाउँमा समन्वय गरेर जानु अथवा जान चाहिँ नसक्नु कता कता केही त्रुटि अथवा त्यो होला सायद। खासै गरेर जान्छु भन्नेलाई त असामान्य होला जस्तो लाग्दैन मलाई चाहिँ।
2084मा चाहिँ मेयर भर्सेस अब शीर्ष दलका नेताहरू भन्ने चाहिँ चर्चा व्यापक रूपमा अहिले चलिरहेको हामीले सुन्न देख्न सक्छौँ। 84मा चाहिँ को चाहिँ अब निर्वाचित भएर अगाडि आउनुभयो भने जनताका अब जति पनि समस्याहरू छन् त्यो चाहिँ समाधान गर्न सक्ने क्षमता कसमा छ जस्तो लाग्छ हजुरलाई?
बालेन जतिकै शक्तिशाली हुनुपऱ्यो, अरूबाट त केही अपेक्षा नै छैन नि। अब हरेक नेताहरूको हेरियो, माओवादी हेरियो, काङ्ग्रेस हेरियो, राप्रपा हेरियो, अब कि त्यस्तै गरी अब त्यस्तै नेता नै निस्केर अब कुनै पार्टी लिएर आउनु पऱ्यो। अब त्यसमा हाताहात गरेर सहमति गरेर गऱ्यो भने बालेन शाह जस्तै आउनुपर्छ।
अब आउने त बालेन जस्तै मान्छे आउनुपर्छ। अब अरू यो बुढोखारा आए त ठिक हुँदैन, बुढोखाराहरू आयो भने हुँदैन। अब बालेन शाह नै आउनुपर्ने भयो एकचोटि।
अब अहिले देख्दाखेरिमा निस्वार्थ भावनाले काम गरेको त अहिले अब पुराना नेताहरूले निस्वार्थ भावनाले जनहितका लागि काम गरेको जस्तो खासै देखिँदैन। सबै आफ्नो पक्षलाई पोषण गर्ने त्यो अवस्था देखिएको छ। अब रविको पक्षलाई हेर्दाखेरिमा अहिले देख्दाखेरिमा राम्रै देखिया छ, राम्रै कुरा राम्रै गर्छु, जनहितका कार्यहरू गर्छु भनिराख्नु भएको छ। त्यो भविष्यमा देखाउने हो, अहिले नै विश्वास गर्न सकिँदैन है। अब बालेनजीको लागि हेर्दाखेरि, बालेनजीको कार्यलाई हेर्दाखेरिमा उहाँले निष्पक्ष भावनाले गर्नुहुन्छ कि जस्तो लाग्छ, तर अहिले नै निर्णय गर्न सकिँदैन कसैको पनि।
2003 सालदेखि अहिले 81 सालसम्म चाहिँ नेपालमा राजनीतिक दलहरूले जति पनि परिवर्तन गरिराख्नु भएको छ, साँच्चै जनताका अब शिक्षाको क्षेत्र भयो, रोजगारीको क्षेत्रमा चाहिँ कतिको टेवा पुगेको छ जस्तो लाग्छ हजुरलाई?
हल्का त भइ नै राखेको छ, तर त्यसमा पनि डबल भएर आउनु पर्यो। अब त्यति टेवा त लाग्दैन, ठिकै छ भनौँ न, त्यति राम्रो पनि छैन नराम्रो पनि छैन। परिवर्तन त हरेक पल पल परिवर्तन त वर्षकै पछि भइ नै राख्छ। हरेक जनताको हरेक नेताको आफ्नो हबी लिएर आउने हो, उहाँहरूले गर्दै जानुहुन्छ, तर सफल चाहिँ कोही पनि हुनुभएको छैन। बिचमा गर्छु भन्नुहुन्छ, बिचमा ढाँट्नुहुन्छ, छोड्नुहुन्छ, त्यस्तै हो। जस्तै बालेन शाहले म यो गर्छु भनेपछि गर्छु भनेर लाग्नु पऱ्यो।
अब सरस्वती बाहिरी आँखाले हेर्दाखेरिमा यो सम्भव देखिँदैन, तर भित्री रूपले गर्दा हेर्ने हो भने नगरे पनि भन्न मिल्दैन नि, कतिपय ठाउँहरूमा गरेकै पनि त हो नि, तर प्रष्ट रूपमा देखिनु र नदेखिनु यी अलग पाटाहरू हुन्। नगरे भनेर भन्न चाहिँ मिल्दैन। यदि नगरेकै यदि हो भने 2003 सालको विकास र अहिलेको विकास एउटै दाँजोमा छ र छैन नि, धेरै अगाडि बढेको छ नि।
मलाई लाग्दैन है, जनहितका लागि गरे जस्तो देखिँदैन। अब के देखिएको छ भने यथार्थमा देखिया छ। अब नेताहरूको अवस्था कस्तो थियो, कुन पोजिसनमा पुगेका छन् र यो राजनीतिमा लागेर धन कमाउने एउटा बाटो जस्तो देखिएको छ। सबैलाई नभनौँ, केही राम्रा नेताहरू पनि हुनुहोला। अब अधिकांश नेताहरूको त्यो अवस्था देखिया छ। वास्तवमा जनताको सेवा गर्ने हो भने उनीहरूको अवस्था जुन पहिला थियो त्यही अवस्थामा हुनुपर्ने हो। अब उनीहरूको तलब भत्ताले त त्यो सबै आइस आराम त मिल्दैन। जति धन सम्पत्ति उहाँहरूले जोड्नु भएको छ त्यो तलबले त उहाँहरूको दैनिकी पनि चल्दैन। तर पनि उहाँहरू अहिले आलिसान महलहरूमा बस्नु भएको छ होइन, लाखौँ करोडौँका गाडीहरूमा घुम्नु भएको छ। त्यो हेर्दाखेरिमा जनहितका लागि नेताहरूले खासै काम गरेको देखिँदैन र केही राम्रा नेताहरू पनि हुनुहुन्छ, सबैलाई भन्न मिल्दैन। अधिकांश स्वार्थका लागि राजनीतिमा आएको देखिन्छ।